लागि तपाईले खोल्नुहोस् आफ्नो फेसबुक आइडी। आइडी खोलिसकेपछि त्यहाँ सर्च गर्नुहोस् तपाईले बालेन। तपाईले मोबाइलबाट गर्न सक्नुहुन्छ, मैले डेस्कटपबाट सजिलो हुन्छ भनेर यहाँदेखि खोल्दैछु। बालेनलाई खोलिसकेपछि तपाईँ जान सक्नुहुन्छ। बालेनले यहाँ पोस्ट गर्नुभएको छ एउटा, यो तपाईले काठमाडौँ महानगरपालिकाको रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेला 2081 मा 21 प्रकारका तालिम सञ्चालन हुँदैछ। तालिममा भाग लिनको निम्ति तलको लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ हैन। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ महानगरको गौरव योजनाको निम्ति आय र समृद्धिमा हामीले एक कतिवटा भन्दाखेरि 2081 को मेला लाग्दैछ यिनीहरूको है। अब यो क्षेत्रमा कुन कुन क्षेत्रमा भनेको छ यसमा क्लिक गर्नुहोस्, यो लिङ्कमा क्लिक गर्नु। यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, ल एक्सेलको फाइल बनाएर राखेको छ यिनीहरूले अनलाइनमा। 1 देखि लिएर कति 10वटा सेक्टरमा यहाँ लेखेको छ हैन। ट्रेनिङ लिस्टमा एउटा मात्र सिट छ हामीसँग। सेक्टरमा अटोमोबाइल हेर्न सक्नुहुन्छ साथीहरू, अटोमोबाइल हैन, त्यसपछि हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, त्यसपछि इन्फर्मेसन एन्ड टेक्नोलोजी हैन, इन्फर्मेसन एन्ड टेक्नोलोजी, त्यसपछि छ मेकानिकल र आर्ट एन्ड कल्चर र गार्मेन्ट भनेको छ है, चेन डिजाइनिङ र ट्रेड भनेको छ है। यतिवटा सेक्टरमा यिनीहरूले के गरेको छ भन्दाखेरि तालिमको लागि चाहिँ मेला लगाउँदैछन् है। अकुपेसन नेममा भनेको छ अटोमोबाइलमा अटो इलेक्ट्रिक भनेको छ, number training cost per head भनेको छ, यो चाहिँ लेखेको छैन। हामीले हेर्नुपर्ने भनेको यही नै हो हैन। कन्स्ट्रक्सनको हो भने तपाईँले यो ट्रेनिङ पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईँको हस्पिटालिटी भनेको छ, यो चाहिँ के छ भन्दा बारिस्टा लगायतका कुराहरू चाहिँ यसमा लेखेको छ। त्यसपछि इन्फर्मेसन टेक्नोलोजीमा यो सेक्टरमा तपाईँले तालिम पाउन सक्नुहुन्छ, मेकानिकमा यो सेक्टरमा, त्यसपछि आर्टमा। यो चाहिँ एकदमै राम्रो ट्रेनिङ लागेको छ मलाई, किनकि अहिले चाहिँ मार्केटमा सबैभन्दा धेरै उपयोगी ट्रेनिङ भनेको यिनै नै हो हैन। तपाईँ यदि नेपालमै काम गर्नुहुन्छ अथवा तपाईँ विदेशै जानुहुन्छ भने पनि यिनी ट्रेनिङहरू गर्नुभएको छ भने तपाईँ कतै न कतै राम्रोसँग क्यान्डिडेट चाहिँ सेलेक्सन गर्न सजिलो हुन्छ। त्यसपछि अब यसमा फर्म कसरी भर्ने त, त्यसको लागि के भने थप जानकारीको लागि हामीलाई एउटा मोबाइल नम्बर दिएको छ यहाँ हैन, थप जानकारीको लागि। त्यसपछि हाम्रो के छ भन्दा यो लिङ्कमा क्लिक गरे पनि हामीले फर्म भर्न सक्छौँ। म तपाईँलाई फर्म भरेर देखाउँछु। अब लिङ्क खोलिसकेपछि अब हामी जान्छौँ काठमाडौँ महानगरपालिकाको लिङ्क सिप मेला 2081 मा जान्छौँ। सिप मेला 2081 मा आवेदन फारम भनेको छ। रातो स्ट्रिममा लगाएका प्रश्नमा अनिवार्य रूपमा उत्तर दिनुहोला। लगइनको लागि अनुरोध छ, लगइन गर्नुहोस् भनेको छ। लगइन गर्नको निम्ति हामीले यहाँदेखि अनुरोध गरेको छ। यहाँ तपाईँले यहाँदेखि लगइन गर्न सक्नुहुन्छ है। लगइन गर्नुभयो भने यहाँदेखि तपाईँले साइन अप गरेर यसरी चाहिँ खोल्न सक्नुहुन्छ। यदि तपाईँसँग छैन भने यहाँदेखि तपाईँले आफ्नो नामहरू के के राखेर चाहिँ के गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ नाम राखेर तपाईँले के गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। आफ्नो नामहरू राख्नुहोस्, आफ्नो पासवर्ड राख्नुहोस् सुरक्षित। त्यसपछि यहाँ पासवर्ड राख्नुहोस्। कुन इन्डस्ट्रीमा हो तपाईँले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। अर्गनाइजेसन भनेको हस्पिटल, स्कुल, पब्लिक, वास होइन, काठमाडौँ मेट्रोपोलिटन सिटी, यो चाहिँ तपाईँको आइडी भइसक्यो है। अब यहाँ लगइन गर्नु भने भित्र आउँछ। अब म सिधै के गर्छु, टाइप गर्छु नाम, तपाईँको लिङ्ग चुज गर्नुहोस्, जन्ममिति कहिले हो, जन्ममिति यहाँ तपाईँले नेपालीमै चुज गर्नुपर्ने हुन्छ साथीहरू, यहाँ सबै दिएको छ। त्यसपछि जन्ममिति चुज गर्नुहोस्, सिधै टाइप गरे पनि हुन्छ साथीहरू, टाइप गरे पनि हुन्छ जन्ममिति। त्यसपछि नागरिकता नम्बर चुज गर्नुहोस् यहाँ। त्यसपछि तपाईँको जिल्ला, स्थायी जिल्ला चुज गर्नुहोस्। पनि नेपालभरिका मान्छेहरूले दिन पाउँछ है, यसमा यो जिल्लाले दिन पाउने, अर्को जिल्लाले दिने। रोजगारी के छ, बेरोजगार, रोजगार, स्वरोजगार होइन, के छ तपाईँ टाइप गर्नुहोस्। अनि यहाँ चाहिँ के ट्रेनिङ ल्याउने हो यहाँ चुज गर्नुपर्ने कुरा यहाँ छ साथीहरू है। तपाईँलाई केमा ट्रेनिङ ल्याउने हो सम्बन्धी सबै यसमा छ। अब तपाईँको अटो इलेक्ट्रिक छ होइन, के छ, कम्प्युटर हार्डवेयर नेटवर्किङ छ, हाउसकिपिङ छ होइन, एभ्रिथिङ चाहिँ यसैमा छ होइन। यो चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, यसमा भएको ट्रेनिङ हो। योभन्दा बाहेक हामीले अरू चाहिँ मिलेन, यसमा जे छ त्यही मात्र ल्याउने कुरो भयो। मेसन, इलेक्ट्रिसियन, प्लम्बर। अब यति भइसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ लास्टमा छ निवेदन पेस। अब तपाईँको निवेदन के भयो, सफलतापूर्वक सबमिसन भयो। यहाँ क्युआर कोड पनि आउनु रहेछ, प्रिन्ट गरिदिनु यसलाई। प्रिन्ट गरिसकेपछि यसको चाहिँ एउटा पिडिएफ फाइल बन्छ, यस्तो खालको आवेदन फारम आउनु रहेछ। यति भएपछि तपाईँको के भयो, काठमाडौँ महानगरपालिकाले लिने ट्रेनिङ चाहिँ बारेमा सबै फर्म भर्न पाइयो साथीहरू होइन। पक्कै पनि यो भनेको हाम्रो निम्ति राम्रै कुरा हो होइन। काठमाडौँ महानगरपालिकाले दिएछ भने, त्यो ट्रेनिङ दिन्छ भने लिने हो। जे सिप सिक्नुहुन्छ, सिप भन्ने कुरा सानो ठुलो हुँदैन। तपाईँ जुन देशमा जान चाहनुहुन्छ तपाईँले काम ठुलो हो होइन, मान्छे ठुलो होइन, मान्छेलाई भन्दा पनि कामले पैसा दिने हो।